टिएसएच बढ्यो भने यो हो, घट्यो भने यो हो, यो भन्यो भने प्राइमरी हो, यो भने सेकेन्डरी हो, त्यो रट्नु पर्दैन। जस्ट यो आजको भिडियोबाट बुझ्ने प्रयास गर्ने है त। अब यो क्लास पनि अब सुरु हुन्छ एउटा कहानीबाट। त्यो कहानीमा के छ, एउटा फ्यामिली मेम्बर हुनुहुन्छ, चारजनाको फ्यामिली मेम्बर छ है, फोर मेम्बर्स। एक नम्बरमा head of the family, head of the family को हुनुहुन्छ? हेड अफ फ्यामिली तपाईँको हजुरबुवा है त, ग्रान्ड फादर। जिया भनेको फेरि ग्रान्ड फादर हो है। त्यसपछि उहाँभन्दा सानो उहाँ चाहिँ हेड हो, उहाँभन्दा अलिकति चाहिँ अर्को हेड तलको भनेको फादर, त्यसपछि फादरभन्दा तल मदर, त्यसपछि एउटा चाहिँ सन भनौँ न है। यो चारजना मेम्बर छन्, छोरा, आमा, बुवा र हजुरबुवा। र यहाँ हेड को छ त? Grandfather is a head. अब कस्तो छ भने यो बुझ्नको लागि यो चाहिँ साइकल चाहिँ बुझ्नुपर्छ है। जस्तै यो जुन सन अथवा डटरै भनौँ न फेरि है, सन र डटर चाहिँ सानो छन् है। मोटामोटी हामीले इमेजिन गरौँ 5 देखि 6 वर्षको चाहिँ बच्चा छन्। अब यो छोरा छोरीलाई खाना पकाउने, खाना दिने भनेको आमाले हो। आमाले पकाइदिनुहुन्छ, दुध तताइदिनुहुन्छ अथवा चाहिँ पुलाउ बनाइदिनुहुन्छ, कार्बोहाइड्रेटको लागि राइस बनाइदिनुहुन्छ, रोटी बनाइदिनुहुन्छ। त्यो बनाइदिइसकेपछि यी बच्चा बच्चीले चाहिँ खाने हुन्। अब भनेको चाहिँ यो छोरा छोरीको लागि यो आमा भनेको एकदमै इम्पोर्टेन्ट हो, किनभने हजुरबुवाले दिने होइन। हजुरबुवाले के दिने हो त? अर्डर दिने हो। कसलाई दिने हो? बुवालाई। बुवाले अर्डर दिने हो आमालाई, आमाले बनाएर खुवाउने हो। अब यी जुन छ नि डटर र सन भनेको these are the cells, cells हो। सेल्सलाई पनि एनर्जी चाहिन्छ, ग्लुकोज चाहिन्छ, प्रोटिन चाहिन्छ, सबै कुरा चाहिन्छ हो त। अब यो थाइरोइडिजम हामी पढिरहेको छौँ भने त्यहाँ भनेको एनर्जी भनेको के हो त? T3। T3 चिया लिएर आउनुभएको छ अरे के छ है त। मैले के भनेको थिएँ भने यो थाइरोइडिजममा चारजना इम्पोर्टेन्ट फ्यामिली मेम्बर छन्, grandfather, father, mother, daughter and son. Daughter and sons are cells है, तिनीहरू भनेको सेल्स हुन्। र यिनलाई खाना पकाउने भनेको कसले हो? मदरले हो। मदरले खानेकुरा दिने हो, सन्स र डटर भनेको छोरा छोरीलाई दिने हो। यो मदर भनेको के हो त? Mother, mammary gland. Mammary gland कहाँनिर हुन्छ? मामरी ग्ल्यान्ड, म्यामरी ग्ल्यान्ड कसलाई हुन्छ? म्यामरी ग्ल्यान्ड भनेको आमा, मामरी, मेमोरी, म्यामरी ग्ल्यान्ड भनेको they are the thyroid gland. आमा भनेको के हो त? Thyroid gland. Head the family, boss, बड्का बोस, हेड हाइपोथ्यालामस। हाइपोथ्यालामसले अर्डर दिने हो फादर। फादर भनेको हो त? Pituitary gland, pituitary gland. ल अब नाम गर्ने, सन र डटर छोराछोरी भनेको सेल्स, मदर भनेको चाहिँ thyroid gland, head of the family grandfather भनेको हाइपोथ्यालामस, अर्को भनेको फादर भनेको पिट्युटरी ग्ल्यान्ड। अब यसलाई म मेटाउँछु है त। अब रट्ने जमाना गए, बुझ्ने दिनहरू आए। So we have four members family. One नम्बरमा को छ त? हेड अफ फ्यामिली को त? ग्रान्डफादर। ग्रान्डफादरलाई हामी भनेको छौँ हाइपोथ्यालामस, हाइपोथ्यालामस। ओके, अर्को भनेको फादर, फादर भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड। दोस्रो भनेको मदर, मदर भनेको थाइरोइड ग्ल्यान्ड। अर्को भनेको सन र डटर्स, त्यो भनेको के हो त? सेल्स। सेल्स भनेको छोराछोरी, यिनलाई चाहिँ एनर्जी चाहिन्छ। यहाँ एनर्जी के हो त? T3। T3 is a hormone that is a source of energy. यो सेल्सलाई मानौँ T3 को आवश्यकता पर्यो।
आवश्यकता पर्यो भने खास बनाउने कसले हो? T3 बनाउने भनेको त थाइरोइड ग्ल्यान्डले हो, आमाले बनाइदिने हो। तर यो बच्चा बच्ची जुन छ नि, सन डटर, यिनीहरूको चाहिँ प्यारो भनेको चाहिँ head of the family, grand father। यिनीहरूले सेल्सले चाहियो भने यिनीहरूले चाहिँ आमासँग माग्दैन। आमासँग माग्दैन भन्नाले थाइरोइड ग्ल्यान्डसँग माग्दैन, यिनीहरूले माग्छ ग्रान्ड फादरसँग। ग्रान्ड फादर भनेको को हो त? हाइपोथ्यालामस। सो सेल्सले के भन्छन्? हजुरबुवा, मलाई एनर्जी चाहियो। एनर्जी भनेको के हो? T3। त अब हाइपोथ्यालामसको प्यारो छोराछोरी, प्यारो सेल्सहरूलाई माया गर्नु पर्यो। हाइपोथ्यालामसले के गर्छ? अर्डर दिन्छ। कसलाई अर्डर दिन्छ? फादरलाई। Grand father is head। त्यसपछि यसले अर्डर दिन्छ फादरलाई। फादर भनेको को छ यहाँ? Pituitary gland. अब अर्डर दिनको लागि त अब यिनीहरूले त कुरा गर्नु पर्यो, भन्नु पर्यो छोराछोरीलाई, नाति नातिनीलाई चाहिँ T3 चाहियो, एनर्जी चाहियो भनेपछि केही माध्यम त कुरा गर्नु पर्यो नि। त्यहाँनिर मेसेन्जर हुन्छ, कम्युनिकेसन हुन्छ। त्यो कम्युनिकेसन गराउने भनेको अर्को एउटा हार्मोन हुन्छ, त्यसको नाम हो टिआरएच। अब सेल्सले डिमान्ड गरे, हाइपोथ्यालामसले अर्डर दियो। अर्डर दिनको लागि के हो त? एउटा हार्मोन रिलिज गर्यो। त्यो हार्मोनको नाम हो टिआरएच। यो टिआरएच कहाँ जान्छ? फादरसँग जान्छ, भनेको पिट्युटरी ग्ल्यान्डसँग जान्छ। अब पिट्युटरी ग्ल्यान्डलाई यो टिआरएचले के भन्छ? छोराछोरीलाई एनर्जी चाहियो, T3 चाहियो। अब यो पिट्युटरी ग्ल्यान्डले के गर्छ? यसले फेरि कसलाई भन्छ? आमालाई भन्छ, होइन सर? अब बुवा हो पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड भनेको त आमा हो। अब अर्डर दिनु पर्यो नि, होइन? फादरले अर्डर दिन्छ मदरलाई। अनि फेरि यिनीहरू कुरा गर्नु पर्यो। त्यो कुरा गर्नको लागि फेरि अर्को अर्को हार्मोन आउँछ। त्यो हार्मोनको नाम हो टिएसएच, थाइरोइड स्टिमुलेटिङ हार्मोन है। हाइपोथालामसले चाहिँ पिट्युटरी ग्ल्यान्डसँग कुरा गर्नको लागि टिआरएचलाई रिलिज गर्यो। अब फादरबाट चाहिँ मदरलाई चाहिँ कम्युनिकेसन दिनको लागि, मेसेज दिनको लागि टिएसएच रिलिज गर्यो। अब यो टिएसएच चाहिँ आमासँग आउँछ र आमाले के गर्छ? खाना पकाउँछिन्। खाना पकाउनु भनेको यहाँ T3 होइन, यो भनेको T4, किनभने डाइरेक्टली T3 बन्दैन है, बन्ने भनेको T4 हो। लास्टमा T4 चाहिँ T3 बनेर सोर्स अफ एनर्जी चाहिन्छ। अब यहाँ कुरा के बुझ्नु पर्यो? Whenever there is demand of T3, job T3 कुनै सेल्सलाई चाहिन्छ भने उनीहरूले थाइरोइड ग्ल्यान्डसँग चाहिँ माग्दैन। कोसँग माग्छ? माग्छन् हाइपोथ्यालामससँग है। त्यसपछि अब यहाँ कुरा बुझ्नु पर्यो। जस्तै अब सेल्सलाई T3 चाहियो, T3 पुगेन, त्यति बेला के भयो? हाइपोथाइरोइडिजम भयो। T3 कम छ।
फेरि भन्नु त।
यदि चाहिँ सेल्सलाई T3 चाहियो, T3 भनेको सेल्स अफ T3 भनेको चाहिँ एनर्जी हो। अब त्यति बेला के हुन्छ त? सेल्सलाई अब चाहिँ T3 चाहियो, तर T3 चाहिँ पुगेन भनेको त्यहाँनिर के भयो? T3 घट्या छ। घट्या छ भने त्यति बेला के भयो त? हाइपोथाइरोइडिजम भयो। अब यो हाइपोथाइरोइडिजम भइसकेपछि के गर्छ त? सेल्सले के भन्छ? डिमान्ड गर्छ। कोसँग डिमान्ड गर्छ? हाइपोथ्यालामससँग। अब हाइपोथ्यालामससँग डिमान्ड गरिसकेपछि यसले के बनाउँछ? टिआरएच बनाउँछ। टिआरएच कहाँ जान्छ? पिट्युटरी ग्ल्यान्डमा। पिट्युटरी ग्ल्यान्डले के बनाउँछ? टिएसएच गराउँछ। टिएसएच बनाइसकेपछि यो टिएसएच कहाँ आउँछ? थाइरोइड ग्ल्यान्डमा आउँछ। त अब के भयो भने यो थाइरोइड ग्ल्यान्डले के गर्छ? मैले त बनाउँदिनँ, जेसुकै होस्, म त बनाउँदै बनाउँदैन।
किन?
किन भन्छ? यसले के भन्छ? बनाउनको लागि, आमालाई बनाउनको लागि के चाहियो? नुन चाहियो। यसले के भन्छ? मसँग नुनै छैन, I don't have iodine, म कसरी बनाउने भनेको यदि थाइरोइड ग्ल्यान्डले, यो आमाले नुन नभएर, आयोडिन नभएर यदि T4 बनाउँदैन भने त्यो हो primary hypothyroidism। Problem in a thyroid gland, problem यहाँ छैन, यसले अर्डर दिइरहेको छ, पिट्युटरी ग्ल्यान्डले पनि अर्डर दिइरहेको छ।
तर थाइरोइड ग्ल्यान्डले चाहिँ आफै बनाउन सकिरहेको छैन, बनाइरहेको छैन। एउटा कारण के भनिदियो त? आयोडिनै छैन, नुनै छैन। Deficiency of iodine cause the hypothyroidism. त if problem is in thyroid gland, then that is a primary. अर्को भनिदियो, कसैलाई के ट्युमर भयो, थाइरोइड ग्ल्यान्डले काटेर फालिदियो। अब थाइरोइड ग्ल्यान्डमा त समस्या भइदियो नि, थाइरोइड ग्ल्यान्ड त अब छँदै छैन, बनाउने भनेको यसैले हो, T4 पछि T3 बन्छ अब यसरी बुझ्नु पर्यो। यदि चाहिँ प्रब्लम चाहिँ थाइरोइड ग्ल्यान्डमा छ, आमामा छ भने त्यो हो प्राइमरी हाइपोथाइरोइडिजम। एउटा कारण भयो नुन नभएर, डिफिसियन्सी अफ आयोडिन। अर्को भनेको चाहिँ विदेशमा हुने रोगहरू, ह्यासिमोटो डिजिज, त्यो अटो इम्युन डिजिज हो। त्यो प्रब्लम गर्दाखेरि भने के भयो त? Primary hypothyroidism. अर्को भनेको चाहिँ कसैको यो थाइरोइड ग्ल्यान्डले काटेर फालिदिएको छ भनेपछि त्यहाँ पनि T3 T4 भन्ने कुरा त आउँदै आउँदैन है। ल, अब यो कन्डिसन एउटा भयो, सेल्सलाई T3 चाहियो एज एनर्जी। अब यसले फेरि के भयो, योसँग माग्दैन, सेलले के गर्छ? मेसेज दिन्छ हाइपोथ्यालमसलाई, बड्का पापालाई। हाइपोथ्यालमसले यसको मात्रा चाहिँ बढाइदिएको छ, यसले काम गरिरहेको छ। फेरि यो चाहिँ यहाँ गयो, ग्ल्यान्डमा गयो, पिट्युटरी ग्ल्यान्डमा, यसले के गर्यो त? टिएसएच पनि बढेको छ। तर अब यहाँ थाइरोइड ग्ल्यान्डले के गरेको छ त? T4 बनाउन सकिरहेको छैन भनेको यहाँ के हुन्छ त? T4 के हुने भयो? घट्ने भयो। भनेको if TRH is increase, TSH is also increase, T4 T3 decrease.
TRH कुन हर्मोन हो त टिआरएच?
हाइपोथ्यालमसले प्रड्युस गर्ने हार्मोन हो। अब यहाँ बुझ्नु पर्यो, टिआरएच बढ्यो, टिएसएच पनि बढ्यो, तर थाइरोइड ग्ल्यान्डमा समस्या भयो, त्यो समस्या भएर T4 T3 बनेन भनेको त्यो हो primary hypothyroidism. Problem is in a thyroid gland है। कन्डिसन बुझ्नु पर्यो। यहाँ बुझिरहेको छ नि, यहाँ जस्तै सेल्सलाई चाहिरहेको छ, सेल्सलाई चाहिरहेको छ, हाइपोथ्यालमसमा मेसेज गइरहेको छ, मेसेज यसले पनि पठाइरहेको छ ग्ल्यान्डलाई, यसले पनि बनाइरहेको छ, तर प्रब्लम कहाँ छ त? आमामा समस्या छ। आमाले गरेको थाइरोइड ग्ल्यान्ड के भनिस्, मसँग नुनै छैन, म कसरी बनाऊँ, मलाई त ह्यासिमोटो डिजिज छ, म कसरी बनाऊँ, मसँग ग्ल्यान्डै छैन, म कसरी बनाऊँ, त्यसरी भनेको प्राइमरी हाइपोथाइरोइडिजम। अब रट्नु पर्दैन है, तपाईँहरूले रिपोर्ट हेरिसकेपछि यो बढ्यो यो घट्यो के होला सर भन्ने होइन। ट्याक्क टिआरएच हाई छ, टिएसएच हाई छ, T3 T4 कम छ भने that is a primary hypothyroidism. अर्को कन्डिसन फेरि सेल्सलाई चाहियो, यसले मेसेज दियो हाइपोथ्यालमसलाई, अब यसले फेरि मेसेज पायो, फेरि यसले चाहिँ मेसेज दिइरहेको छ पिट्युटरी ग्ल्यान्डलाई। अब पिट्युटरी ग्ल्यान्डले के भन्छ, म त फेरि टिएसएच बनाउँदैन, म त रिसा छु। किन रिसा छ भनेको मलाई त ट्युमर छ। के को ट्युमर? पिट्युटरी ग्ल्यान्डको ट्युमर छ। अब अघि प्रब्लम थियो थाइरोइड ग्ल्यान्डमा, त्यो भनेको प्राइमरी। अब प्रब्लम कहाँ छ त? पिट्युटरी ग्ल्यान्डमा। पिट्युटरी ग्ल्यान्डमा चाहिँ ट्युमर छ अथवा चाहिँ पिट्युटरी ग्ल्यान्ड चाहिँ कुनै रेडिएसन गर्दाखेरि सुन्यो। अब पिट्युटरी ग्ल्यान्डले नै काम गर्दैन भने त टिएसएच त बन्दै बन्दैन नि, हो कि नै? टिएसएच नबनिसकेपछि के हुने भयो त? यहाँ टिएसएचको मात्रा घट्ने भयो, तर टिआरएचको मात्रा बढ्या छ, यसले त काम गरिरहेको छ। अब टिएसएच त यहाँ यसले बनाइसकेपछि टिएसएच त यहाँ आउनुपर्ने हो। अब यसले मेसेजै पाएको छैन भने त के हुने भयो? T3 T4 पनि कम हुने भयो। यो भनेको सेकेन्डरी हाइपोथाइरोइडिजम, सेकेन्डरी हाइपोथाइरोइडिजम। बुझ्नुभयो? यहाँ बुझ्नु पर्यो, problem in pituitary gland is called. सरको पनि थाइरोइड रिपोर्ट हो क्या हो?
होइन।
होइन।
त्यो गर्ने बेलै भएन।
ए ठिकै छ, ठिकै छ, ठिक छ।
कति मैले दिएको थिएँ।
के हो? 150, 250।
250 हो, 250। यहाँ कुरा सुन्नु, उहाँ बुझ्नुहुन्छ उहाँले। प्रब्लम थाइरोइड ग्ल्यान्डमा छैन, अब कहाँ छ प्रब्लम?
पिट्युटरी ग्ल्यान्डमा।
पिट्युटरी ग्ल्यान्डको काम के थियो? टिएसएच चाहिँ बनाउने। त्यो टिएसएच बनिसकेपछि कहाँ आउनुपर्छ? थाइरोइडमा, होइन? मेसेज कम्युनिकेसन गर्ने एउटा हार्मोन हो नि त यो। अब यो पिट्युटरी ग्ल्यान्डले टिएसएच बनाएको छैन भनेपछि त्यो कम्युनिकेसन यहाँ आउने भएन नि त। अनि थाइरोइड ग्ल्यान्डले अब कुनै मेसेजै पाउन्न कि मैले T4 बनाऊँ कि नबनाऊँ, उसले बनाउँदैन। नबनाइसकेपछि के हुन्छ त? T3 पनि कम, T4 पनि कम। अर्को problem in pituitary gland, TSH चाहिँ कम, तर टिआरएच फेरि हाई छ है। त्यो भनेको सेकेन्डरी हाइपोथाइरोइडिजम। कुरा बुझ्यो? नेक्स्ट केस। अब नेक्स्ट केसमा चाहिँ अब यहाँ सेल्सलाई चाहिँ T3 चाहियो, एनर्जी चाहियो। यसले के गर्छ? हाइपोथ्यालमसलाई मेसेज दिन्छ। तर हाइपोथ्यालमस भन्ने चिज के छ त? यो सुतेर बसेको छ यसरी। यहाँलाई सेललाई चाहिँ T3 चाहियो, हाइपोथ्यालमसले केही थाहै पाएन, सुतेर बसेको छ भनेको।
किन थाहा भएन?
ट्युमर भयो नि हाइपोथ्यालमसलाई। Problem in hypothalamus. अब हाइपोथ्यालमसको काम के थियो त? अब बोस हो। अब यसले चाहिँ यसलाई मेसेज दिने हो, यसले यसलाई दिने हो बनाउनलाई। प्रब्लम यही भयो। अब यसलाई चाहिँ चाहिएछ। अब यसले के गर्छ त? अब मेसेजै पाएन भने त्यो टिआरएच त बन्ने कुरो त भएन। अब यो घट्ने भयो। यो घटिसकेपछि यो मेसेज त्यहाँ गएन नि त। नगइसकेपछि के हो? टिएसएच पनि कम हुने भयो। भनेको सबै गयो। अब यो मेसेज यहाँ आउँदैन भने यो पनि घट्ने भयो। भनेको सबै टिआरएच पनि कम, टिएसएच पनि कम, T4 T3 पनि कम भनेपछि that is a tertiary hypothyroidism and problem in a hypothalamus है। अब समरी भन्छु, त्यसको ठ्याक्कै अब हाइपर पनि छ। Problem in thyroid primary, problem in pituitary gland secondary, problem in hypothalamus tertiary. अब बुझ्नु पर्यो, प्रब्लम इन थाइरोइड ग्ल्यान्डमा के के छ त? प्रब्लम इन थाइरोइड ग्ल्यान्ड भनेको यहाँदेखि सुरु हुन्छ, सबै राम्रो छ, प्रब्लम यहाँनिर हुन्छ हो। सब यो पनि बढेको हुन्छ, यो पनि बढेको हुन्छ। यो चार्ट छ एउटा, त्यो चार्ट पढे हुन्छ है। यसरी चाहिँ बुझ्नु पऱ्यो। यसको क्लास त 1 घन्टाभन्दा बढी छ, तर चाहिँ अब यो क्लासमा पाउने कुरो हो। तर यहाँ पनि रिपोर्ट हेर्दाखेरि अलिकति।